देशभरका निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघले आफ्नो 21औं साधारण सभाको अवसर पारेर माघ ३ देखि ५ गतेसम्म भक्तपुरको सल्लाघारी मैदानमा अन्तर्राष्ट्रिय स्तरको नेपाल बिल्टेक एक्सपो 2020 आयोजना गर्दैछ। निर्माण कार्यमा प्रयोग हुने उपकरण एवं औजार र सामग्रीसँग सरोकार राख्ने विभिन्न क्षेत्रका कम्पनी तथा प्रतिनिधिहरूले सहभागिता जनाउने एक्सपोमा निर्माण उद्योग र प्रविधिसँग सम्बन्धित प्रदर्शनी कक्षहरू रहने महासंघले जनाएको छ। नेपालको समग्र निर्माण क्षेत्रको विकास र आधुनिकीकरणमा टेवा पुर्याउने उद्देश्यका साथ महासंघले एक्सपो आयोजना गर्न लागेको हो।
यो बिल्टेक कन्स्ट्रक्सन एक्सपो गरेर नेपाली निर्माण कम्पनीहरूका प्रतिनिधिहरू, नेपाली निर्माण व्यवसायीहरूलाई यस्तो किसिमको प्रदर्शनी हेर्नको लागि भारतको दिल्ली, चाइनाको बेजिङ, जर्मनी, युरोप, अमेरिका जानुपर्ने जुन अवस्था छ, ती विक्रेताहरूलाई नेपालमै एउटै छातामुनि ल्याएर विक्रेताहरूले पनि उपयुक्त क्रेताहरू पाउने र हामी निर्माण कम्पनीहरू क्रेताहरूले पनि विविध किसिमका विक्रेताहरू, यन्त्र उपकरण निर्माताहरू, त्यसको सप्लायरहरूलाई एउटै थलोमुनि पाउने। यसले गर्दाखेरि विक्रेताहरूले पनि ग्राहक खोज्न टाढा जानु नपर्ने र क्रेताहरूलाई पनि हामी निर्माण कम्पनीहरूलाई सामानहरूलाई खोज्नलाई युरोप, अमेरिका, भारत, चाइनाको सट्टा नेपालमै उपलब्ध होस्, यस्तो अवसर भनेर नेपाल निर्माण व्यवसायी महासङ्घले यो वर्षदेखि कन्स्ट्रक्सन एक्सपो सुरु गरेको छ।
बिल्टेक एक्सपोले निर्माण व्यवसायीहरूको लागि नवीनतम प्रविधि र क्षमता अभिवृद्धिमा सघाउ पुर्याउनेछ। साथै व्यवसायीहरूले उपकरण निर्माताहरूद्वारा प्रदान गरिने विशेष अफरहरूको फाइदा लिन सक्नेछन्। एक्सपोले निर्माण सम्बद्ध मेसिनरी र प्रविधिलाई तुलना गर्न व्यवसायीलाई मद्दत पुर्याउने अपेक्षा गरेको छ। एक्सपोले निर्माण सम्बद्ध मेसिनरी र प्रविधिलाई तुलना गर्न व्यवसायीलाई मद्दत पुर्याउने अपेक्षा गरेको छ नेपाल निर्माण व्यवसायी महासंघले।
यो साधारण सभामा भाग लिँदै गर्दाखेरि कस्ता कस्ता प्रविधिहरू, कस्ता कस्ता उपकरणहरू, कस्ता कस्ता कन्स्ट्रक्सन मेटेरियलहरू नयाँ नयाँ आएको छ, जसले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो काममा प्रयोग गर्दाखेरि थोरै लगानीबाट धेरै फल प्राप्त हुने, धेरै काम हुने, जसले गर्दा आफ्नो कस्टिङ घट्ने र एकै छानामुनि थुप्रै खालके कन्स्ट्रक्सन मेटेरियल, कन्स्ट्रक्सन इक्विपमेन्टहरूलाई दाँजेर र त्यो दिनमा दिने फेसिलिटीहरू, ब्याङ्किङ फेसिलिटीहरू, क्रेडिट फेसिलिटीहरू, डिस्काउन्टहरूलाई पनि दाँजेर त्यसको धेरैभन्दा धेरै फाइदा लिन पाउने उहाँहरूको यो पाउने हुने भएको भएर यसको विशेषता फरक छ।
महासंघको साधारण सभा र एक्सपो सँगसँगै आयोजना गर्दा देशभरबाट साधारण सभामा सहभागी हुने निर्माण व्यवसायीहरूले निर्माण कार्यमा प्रयोग हुने उपकरण एवं औजार र सामग्रीका बारेमा जानकारी हासिल गर्न सक्नेछन्। त्योसँगै यन्त्र उपकरण खरिद गर्न र एक्सपो अवलोकन गरेर व्यावसायिक क्षमता अभिवृद्धि गर्न पनि व्यवसायीहरूलाई सहज होस् भनेर नेपाल बिल्टेक एक्सपो 2020 महासंघले आयोजना गर्न लागेको हो।
मुलुकभरिबाट साधारण सभामा भाग लिनलाई हरेक जिल्लाका प्रतिनिधिहरू, हरेक प्रदेशका प्रतिनिधिहरू, एसोसिएटहरू, वस्तुगत सङ्गठनका प्रतिनिधिहरू सबैजना आउनुपर्ने हुन्छ। त्यही अवसर पारेर यो बिल्टेक कन्स्ट्रक्सन एक्सपो पनि हुँदाखेरि एउटा त आफूले साधारण सभामा पनि भाग लिने अवसर पनि र अर्को त्यो सँगसँगै आफ्नो व्यावसायिक क्षमता अभिवृद्धि गर्ने र आफूलाई चाहिएको कन्स्ट्रक्सन इक्विपमेन्टहरू खरिद गर्ने एउटा मौका पनि हो। पशुपतिको यात्रा सिद्राको व्यापार भने जस्तो महासङ्घको साधारण सभामा भाग लिने र सँगसँगै आफ्नो व्यावसायिक क्षमता अभिवृद्धि गर्ने अवसर पनि प्राप्त गर्ने र यहाँ चाहिँ विविध किसिमका इक्विपमेन्टहरू हेर्न पाइने, विभिन्न किसिमको नयाँ नयाँ टेक्नोलोजीहरू भित्राउन पाइने, नयाँ नयाँ टेक्नोलोजीको विषयमा ज्ञान प्राप्त गर्ने यो सुवर्ण अवसर पनि हुनेछ।
प्रविधिको प्रयोग गरी निर्माण कार्यलाई उच्च गतिमा अघि बढाउनु पर्ने समय आएको छ। त्यसकारण पनि बिल्टेक एक्सपोले निर्माणको लागि नवीनतम मेसिनरी र टेक्नोलोजीलाई विस्तार गर्न सहयोग पुर्याउने अपेक्षाका साथ महासंघले एक्सपो आयोजना गर्न लागेको हो।
निर्माण व्यवसाय र निर्माण व्यवसायीहरू आधुनिकीकरणतर्फ लाग्नु उन्मुख हुन जरुरी छ, किनकि अब विश्व बजार भनेकै प्रविधिले हाबी भइसक्यो। कुनै पनि बिजनेसलाई प्रविधिले इनेबल नगरेसम्ममा त्यो बिजनेसले फस्टाउन त के बाँच्न पनि सक्दैन। त्यो हिसाबले चाहिँ हामीले पनि अब महासङ्घहरूले गर्ने विभिन्न कार्यक्रम मध्येमा एउटा यो यसलाई फ्ल्यागसिप इभेन्ट बनाएर अब हरेक साल यस्तो कार्यक्रम गर्ने, जसले गर्दाखेरि कम्पनीजहरूलाई पनि फाइदा हुने, सस्तै सस्तो खर्चमा धेरैभन्दा धेरै मानिसहरू उहाँहरूको लागि हामीले जम्मा गरिदिन सक्ने र हाम्रो साथीभाइहरूले पनि प्रविधिहरू सिक्न सक्ने, कन्स्ट्रक्सन मेटेरियल, कन्स्ट्रक्सन इक्विपमेन्ट र कन्स्ट्रक्सन टेक्नोलोजी जसले सेयर गर्न चाहनुहुन्छ उहाँहरू आउनुहुन्छ। र अल टोटल हाम्रो 100वटा भेन्डर हुनुहुन्छ र 100वटा भेन्डरमा हाम्रो 4000 स्क्वायर मिटरको क्षेत्रफलमा त्यो सबै सम्पूर्ण कार्यक्रमहरू हुन्छ।
एक्सपो मार्फत निर्माण प्रविधि तथा सामग्रीका बारेमा निर्माण क्षेत्रसँग सरोकार राख्ने विभिन्न निकायका प्रतिनिधिहरूले जानकारी हासिल गर्न सक्नेछन्। विश्व बजारमा आएका नयाँ निर्माण उपकरणबारे जानकारी लिन र दिन एक्सपो उपयुक्त मञ्च हुने महासंघले जनाएको छ।
नयाँ जुन आधुनिक यन्त्र उपकरणहरू के कस्ता अहिले विश्वमा यो आधुनिक यन्त्र उपकरणहरू के के आएको छ त यो निर्माण क्षेत्रमा, हो किन यो कुराहरू चाहिँ यहाँनिर हामीले देखाउँदैछौँ र तिनीहरूले जुन यन्त्र उपकरणले गर्ने कामहरू के के कामहरू गर्छन् भन्ने कुराहरू पनि हामीले त्यहाँनिर चाहिँ त्यसमा प्राविधिकहरूबाट चाहिँ त्यसमा छलफल गराउँछौँ र सहज रूपमा जुन खरिद बिक्री हुन्छ, खरिद गर्न पाइने चिज छ, यो अहिले किन्नको लागि कुन विदेश कतातिर जानुपर्ने अवस्था थियो भने त्यो खरिदको लागि पनि सहज रूपमा चाहिँ त्यो एकै ठाउँमा एउटै छानामुनि चाहिँ हाम्रा व्यवसायीहरूले खरिद गर्न पनि पाउनुहुनेछ त्यसमा चाहिँ खास गरेर।
एक्सपोमा 400 भन्दा बढी विदेशी व्यवसायीको उपस्थितिले सरकारको नेपाल भ्रमण वर्ष 2020 को अभियानमा पनि सहयोग पुग्नेछ। एक्सपोले निर्माण व्यवसायीका लागि मात्र होइन, मुलुक समृद्ध बनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसैले होला महासंघले यस किसिमको एक्सपो आगामी दिनमा पनि गर्ने लक्ष्य लिएको छ।
हामीले जुन इभेन्ट आयोजना गरेका छौँ यसले गर्दाखेरि 2020 भिजिट 2020लाई पनि हामीले सपोर्ट गर्न गइरहेका छौँ। यो आयोजना हुन गएपछि 400 भन्दा बढी विदेशी पाहुनाहरू यो कार्यक्रमलाई सफल गराउन आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि भिजिट 2020लाई पनि यसले सहयोग पुर्याउनेछ र सबभन्दा बढी नेपालमा पूर्वाधार विकासको लागि आवश्यक पर्ने यन्त्र उपकरणहरू हामीले विदेश गएर यस्ता सोहरू हेर्न जानु पर्थ्यो, त्यो चाहिँ नेपालमै नेपाली निर्माण कम्पनी पनि यसबाट बेनिफिट हुने, सरकार पक्षले पनि यसको विषयमा जानकारी राख्नुपर्छ र उहाँहरूले पनि यो इभेन्ट हेरेर नयाँ नयाँ उपकरणहरूलाई चाहिँ ज्ञान हासिल गर्नुहुन्छ र त्यस्तो किसिमको उपकरणहरू प्रयोग गर्नलाई उहाँहरू प्रोत्साहित पनि हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसबाट कन्सल्ट्यान्टहरूलाई पनि फाइदा हुन्छ। यो कुनै पनि पूर्वाधार क्षेत्रको विकासको लागि यस्तो किसिमको प्रदर्शनीहरू आयोजना भइराख्नुपर्छ र नेपाल निर्माण व्यवसायी महासङ्घले यसको नेतृत्व लिएको छ र आगामी दिनमा यसलाई कन्टिन्यू गर्दै जानेछौँ र यसलाई अझ बृहतभन्दा बृहत बनाएर अन्तर्राष्ट्रिय स्तरको यो छँदैछ, अझ बढी यसको लाभ चाहिँ मुलुकलाई पुर्याउने हाम्रो उद्देश्य छ।
भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको निर्माण व्यवसाय विकास परिषद र भारतको इनोरेक ग्रुप अफ कम्पनीसँग सहकार्य गरेर नेपाल निर्माण व्यवसायी महासंघले गर्न लागेको बिल्टेक एक्सपोको तयारी अन्तिम चरणमा पुगेको महासंघले जानकारी दिएको छ।
बिल्टेक एक्सपोको टेक्निकल तयारी लगभग सकियो। अब जुन हाम्रो भौतिक तयारी, ट्यान्जिबल हाम्रो स्टल्सहरू अनि त्यसपछि जति पनि बनाउनु पर्ने हाम्रो त्यहाँको पूर्वाधारहरू, त्यसको सुरुवात भएको छ र हाम्रो यो हप्ता बिहिबारसम्ममा सम्पूर्ण तयारी सकिएर शुक्रबार हाम्रो कार्यक्रम तयारीको लागि रेडी छ।
बिल्टेक एक्सपो सफल पार्न महासंघले विभिन्न निजी क्षेत्रसँग सहकार्य गरेको छ।